दर्शकवृन्द, धरान सुनसरी 1 नम्बर क्षेत्रमा बल्ल मतगणना गर्नु सुरु भएको छ। 1 नम्बर वार्डको एउटा बक्सा खन्याउँदाखेरि घन्टीहरू थुप्रै पल्टिरहेको देखिरहेको थियौँ। तर यहाँ के होला त दर्शकवृन्द, यहाँ भनेको हर्कराज साम्पाङ जहाँ माटो श्रम संस्कृति र सरिन तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र यहाँ मनोज भट्टराई तारा भट्ट र विभिन्न पार्टी र 26 पार्टीहरूको यहाँनिर चाहिँ लडिरहेको मैदानमा देखिन्छ। तर एक्लै लडिरहेका हर्कराज साम्पाङ माटोले यसमा जित्नु निकै हामे हामे पर्छ जस्तो देखिन्छ। 1 नम्बर वार्डको ती त्यो सेतोबाट एकैचोटि खन्याउँदाखेरि घन्टीको धेरैवटा छापाहरू, एक हाते छापाहरू देखिएको थियो। त्यो म प्रत्यक्ष रूपमा भित्रै छिरेर हेरेको थिएँ, मैले प्रत्यक्ष रूपमा भिडियो नै खिचेको छु त्यो भिडियोहरू। र त्यस कारणले अब मतगणना भइसकेको छ। यहाँ पछाडि देखिराख्नु भएको दृश्य हो। यहाँनिर पहिलो मतगणना र पहिलो चाहिँ नतिजा के आउँछ भन्ने कुराहरूको राख्छ। यो भिडियो सेयर गर्नुहोस्, देवेन्द्र लिम्बूलाई फलो गर्नुहोस्। र म अहिले प्रत्यक्ष रूपमा धरानमा आएको छु। यहाँ हाम्रो चाहिँ कुशल किराँती सर पनि हुन्छ। सर नमस्कार।
नमस्कार।
यहाँ त के हो, 1 नम्बर क्षेत्रको बुथ खन्याउँदै सबै घन्टी पल्टिरहेको थियो त हौ।
त्यो स्वाभाविक हो। अब त्यसै पनि अहिले घन्टीको चाहिँ देशव्यापी अग्रता छ। अहिलेसम्म जति पनि चाहिँ मतगणना भइरहेको छ ती क्षेत्रहरूमा घन्टीको अग्रता कायम गरिरहेको अवस्थामा धरानमा अब स्वाभाविक रूपले आफ्नो पकेट एक नम्बरको बक्सा खोले हो, त्यो पकेट एरिया पऱ्यो होला। स्वाभाविक रूपले घन्टी देखिनु कुनै नौलो कुरा होइन।
अब तपाईँ यता सुन्नुहोस्, यहाँ आउनुहोस् न। यहाँ तपाईँले भर्खरै अब माथि प्रत्यक्ष रूपमा त्यो बुथ खन्याएको देखेको पहिलो बुथ यो धरान क्षेत्र नम्बर 1 को अहिले चर्चित नेपालकै यो क्षेत्रमा र झापामा छ। झापामा त केपी ओली पल्टी खाइसक्यो। अब यो पहिलो चाहिँ यो धरानमा हर्कराज साम्पाङलाई चाहिँ हेरिरहेको दृश्य, श्रम संस्कृति माटो होइन, अनि अन्य चर्चित छन् यहाँ होइन, थुप्रै छन्।
चर्चित छन्,
अनि यस्तो पहिलो बुथमै यसरी पल्टिनु त नतिजा राम्रो आउनु त जस्तो लागेन मलाई।
होइन, त्यो स्वाभाविक हो, त्यसलाई कुनै अन्यथा लिनु हुँदैन, हामीले त्यसलाई अनौठो मान्ने कुरो पनि छैन। त्यो चाहिँ के बुझ्नुपर्छ भने एक नम्बरको त्यो बक्स जुन खोल्यो त्यो बक्समा चाहिँ स्वाभाविक रूपले घन्टी पल्टिएपछि त्यसमा त्यो बक्स गनिन्जेल चाहिँ घन्टीले अग्रता कायम गर्नेछ भन्ने बुझ्नुपर्छ। र अब दोस्रो तेस्रो पनि त्यसरी नै प्रक्रियागत ढङ्गले अब घन्टीले अग्रता कायम गर्दै गयो भने अब त्यही पार्टीले जित्ने भयो, त्यही उम्मेदवारले जित्ने भयो।
माटो त लड्ने भयो त।
त्यो गेम हो यो भनेको राजनीतिक एउटा चाहिँ एउटा के भन्छ नि, politics is a dirty game त्यतिकै भने होइन। यहाँ बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो हुँदैन क्या।
तर नि अब
र यो सोझो स्टेट बाटो हुँदैन। राजनीति जहिले पनि चाहिँ सर्पा जसरी हिँड्छ त्यस्तै बाङ्गो टिङ्गो हुन्छ राजनीतिको बाटो भनेको। सोझो इमान्दारी पाराले र तपाईँ हामी जस्तो आम मान्छेले जसरी बुझेको छ राजनीति त्यस्तो छैन। राजनीति ठिक त्यसको विपरीत छ। र जे पनि हुनसक्छ। अब यहाँ हर्क साम्पाङले जित्छ भनिरहँदाखेरि, हर्क साम्पाङले राम्रो काम गरौँ भनिरहँदाखेरि भित्रभित्र चाहिँ नि विभिन्न चाहिँ गेमहरू हुनसक्छ। यो त गेम हो नि।
प्रत्यक्ष हामी प्रसारणमा छौँ। यहाँनिर चाहिँ यहाँ मत गणना भइरहेको थियो। तपाईँ हामी प्रत्यक्ष हामी भित्रसँगै छिरेको थियौँ। अब सुरु भएको छ, ढिलै सुरु भयो होइन। तर तपाईँले अब एउटा सानो स्मरणीय गरौँ, हर्क साम्पाङले त्यतिखेर काका कुल हुँदाखेरि धरानलाई यो क्षेत्र नम्बर 1 को सम्पूर्णवासीलाई पानी खुवाएको थिए। अब यो त बिर्सेछ। अब
यस्तो छ, स्वाभाविक रूपले मान्छेहरू जति बेलासम्म तपाईँको पेट तपाईँ भोको हुनुहुन्छ त्यति बेलासम्म तपाईँलाई खानाको अति महत्त्व तपाईँलाई महत्त्व थाहा हुन्छ। जब तपाईँ एकदम होइन जस्तो दुई चार छाक खानु भएन, तपाईँ साँझ दिनमा 3 पटक खानुहुन्छ भने पनि तपाईँले दिनमा एक छाक मात्रै खानु भने तपाईँलाई भोक बढी लाग्छ। अझै त्योभन्दा बढी 24 घन्टा तपाईँले उपास बस्नु पऱ्यो भने तपाईँको पेटमा पुरै अन्न पानी सबै रित्यो भने तपाईँलाई एकदम भोकोले तपाईँ चाहिँ एकदम व्याकुल हुनुहुन्छ होइन, प्याक प्याक परेको स्थिति हुन्छ। तपाईँको हात खुट्टा लाग्दैन, दिमागले काम गर्दैन, शरीरमा इनर्जी लस हुन्छ। त्यति बेला तपाईँलाई एकदम खाना कसैले दिएदेखि मलाई कस्तो धर्म हुन्थ्यो अथवा खाना पायो हुन्थ्यो भन्छ। तर मान्छेले त्यो खाना अनि खाना खाएर पेट भरिसकेपछि त्यो बिर्सिन्छ क्या त्यो भोक। यो मानव एउटा यस्तो ह्युमेन नेचर छ कि मान्छे यतिसम्म स्वार्थी छौँ कि हामी जति बेला दुख्छ जति बेला पीडा हुन्छ त्यति बेला ऐया अथा भन्छौँ, त्यो निको भएपछि टोटली रूपमा हामी त्यसलाई बिर्सिन्छौँ। र त्यो एउटा प्रमुख कारण हो नेपाल विश्वमा पछि पर्नु, नेपाल चेन्ज नहुनु कारण पनि त्यो प्रमुख कारण हो, जसले परेको बेला मात्रै ऐया अथा हुन्छ, पीडा परेको बेला मात्रै उसले महसुस गर्छ, फेरि पीडा निको घाउ निको भएपछि बिर्सिहाल्छ।
अचम्म छ।
यो नै हाम्रो नेपालीहरूको मुख्य रोग हो क्या।
अहिले देश घन्टीमय भइरहेछ। नसोचेको एमाले चाहिँ अन्तर्घात भोट लायो भन्ने खालको सबैको विश्लेषण छ। किन भन्दाखेरि अब अध्यक्ष चाहिँ हाम्रो केपी ओली रहेको त्यतिखेर जेनजी आन्दोलनमा सरकार थिए, त्यसपछि हाम्रो शेरबहादुर देउवालाई चाहिँ गगनले आउट पारेर गगन आएको छ अध्यक्ष होइन रुखको।
त्यो त नयाँ पुस्तामा एक खालको त्यो एउटा हस्तान्तरण हुनुपर्थ्यो, तर त्यो चाहिँ अलिकति विशेष अधिवेशन बोलाएर त्यसलाई चाहिँ के गर्नु पर्यो भने हाइज्याक गर्नु पर्यो, किनकि बुढापाकाहरूले छाडेनन्। जेनजी आन्दोलनबाट आफू पुरै नाङ्गियो। शेरबहादुर देउवाका चाहिँ घरमा भएका चाहिँ विभिन्न अवैधानिक सम्पत्तिहरू, अवैध सामग्रीहरू देखियो, भेटियो। त्यो भेट्दा पनि आफ्नो र त्यत्रो कुटपिट भयो आर्जु राणामाथि, शेरबहादुर देउवामाथि। त्यत्रो अब कुटपिट हुँदा पनि सम्म पनि आफ्नो गल्ती महसुस नगरिसकेपछि स्वाभाविक हिसाबले नयाँ पुस्ताले त्यो
यहाँ तपाईँको अनुगमन टोली पनि आएको रहेछ। यो एकदम विशेष अनुगमन टोली भन्छ उहाँहरू, यहाँको विशेष यहाँको अनुगमन टोली हो। र अब यहाँ हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 को मतपेटिका होइन बल्ल 1 नम्बरको पल्टिँदाखेरि घन्टीको थुप्रै देखेपछि धेरै जनताहरू एकदम एकदम ऊ भयो क्या।
उत्साहित भए। जसले घन्टी पक्षमा भोट हालेका छन् अथवा घन्टीलाई विजय गर्न चाहने जनताहरू उत्साहित हुन्छ, त्यो स्वाभाविक हो।
अब यो पेटीमा कति छ भन्ने कुरा त अब आउनु आँटेको छ है। अनि नि एउटा मान्छेको 60% चाहिँ पानी हुन्छ, बाँकी 40% मात्रै भात हामी खान्छौँ। 60% हो नि त हाम्रो सरी 60
शरीरमा ठोस पदार्थ, शरीर चाहिँ बढी पानीमय हुन्छ शरीर, किनकि यहाँ हाम्रो शरीर ब्लड छैन भने ब्लड एक मिनट मात्रै रोकियो भने मान्छे मरि नै हाल्छ।
त्यति। तर हर्क साम्पाङले त्यो खेर काका कुल भएको बेला धरान बेला पानी पिलाएको त अब यहाँ सबैभन्दा नेपालमा 26वटा होइन, 26वटा यहाँनिर के अरे लडिरहेछ मैदानमा 26जना होइन, कुन कुन पार्टीको 26जना।
सबै सर्वदल अब मुख्य मुख्य Congress, UML, Nepali communist party, Rasapa, Shram Sanskriti party चाहिँ मुख्य प्रतिस्पर्धी भयो। यसको अलावा अरू थुप्रै छ यहाँ, जसपादेखि लिएर उज्यालो नेपाल, थुप्रै थुप्रै पार्टीहरू छ।
तर 25वटा पार्टीले हर्क साम्पाङ एक्लै लडिरहेछ। हर्क साम्पाङको श्रम संस्कृतिसँग 26वटा भयो, 25वटा पार्टीले पल्टाउनु खोज्दाखेरि अब के त्यो पल्टिन्छ जस्तो लाग्छ? तपाईँको पनि राजनीतिक ज्ञान छ नि त,
होइन, अहिले नै पल्टिन्छ भन्ने कुरो होइन। अहिले एउटा बक्साको दुई चारवटा चाहिँ घन्टी मत पल्टियो भन्दैमा अब अरू पार्टीहरू पल्टियो भन्न मिल्दैन। हामीले त्यसरी आकलन गर्नु गलत हुन्छ। हुनसक्छ प्रतिस्पर्धा यहाँ कडा छ, यहाँ कडा प्रतिस्पर्धा हुने हामीले सत्तामा देखिसकेका थियौँ। एकमा श्रम संस्कृति, दुईमा रासोपा र तिनमा नेपाली कम्युनिस्ट पार्टी र त्यसपछि आएर काङ्ग्रेस एमालेहरू पनि चाहिँ एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामी हुन्छ भन्ने हाम्रो चाहिँ पूर्व अनुमानै हो नि, हामीले सत्तामा देखेकै हो।
अनुमान हो देखेको। तर पहिलोचोटि नै त्यस्तो त्यो दृश्यहरू देख्नु भनेको निकै अशुभ पनि देखियो
होइन, ठिक छ, त्यसलाई त्यसरी हामीले लिनु हुँदैन, किनभने मतपेटिकामा स्वाभाविक रूपले त्यहाँनिर 700 लगभग त्यहाँ 500 देखि 700 चाहिँ पेटिकाहरू छ, भोट छ। त्यो 500-700 भोटमा कम्तीमा 50% अथवा त्योभन्दा 30% नै 25% मात्रै मत चाहिँ पनि घन्टीको रहेछ भने त्यो माथिबाट छ भने अथवा त्यो तलबाट छ भने स्वाभाविक छेउमा छ भने त स्वाभाविक रूपले पल्टिने भयो, अथवा माटोको चुनाव चिन्ह छ भने त्यो पनि पल्टिने भयो। अब त्यो सुरुमा पल्टियो भन्दैमा त्यही पार्टीले जित्छ भन्ने कुरा 100% होइन, तर हो कि होइन, अब हो कि नेपालीलाई त के छ भने एउटा त्यो बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ होइन, रित्तो गाग्री देख्यो भने अशुभ हुन्छ, यस्तो यस्तो छ नि त, भरिलो गाडी देख्ने चाहिँ शुभ हुन्छ।
भन्ने एउटा
सुरुमा जे देखियो त्यही पो शुभ हो कि भन्ने एउटा त्यो एउटा हाम्रो मानसिकता हो, तर त्यो वैज्ञानिकमा त्यस्तो सत्यता केही पनि छैन।
मानसिकता।
र यहाँ हामीले सामान्यतया हामीले के बुझ्नुपर्छ भने माटो होइन, अब यसैले जित्छ त भन्न हामीले मिल्दैन, तर प्रतिस्पर्धा हुन्छ।
यहाँ जित्छ चाहिँ कसले ल
माटो, घन्टी र ताराको विशेष प्रतिस्पर्धा हुन्छ। त्यसमा आएर रुख, त्यसमा रुख र सूर्यको पनि प्रतिस्पर्धा जित्ने सम्भावना हामीले अब अड्कल हो।
धेरै जित्ने सम्भावना, धेरै जित्ने सम्भावना
माटो र घन्टीमा चाहिँ निकै कडा प्रतिस्पर्धा हुने देखियो र तेस्रोमा तारा पनि।
दुई। अब किनभने किनभने समयले त्यो देखायो यहाँ। अब साथीहरूले भोट त्यसरी हालेको रहेछ भने बुझियो नि त।
देखायो। एउटा अनुमान हो, एउटा चाहिँ माहौल, त्यो खालको मनोविज्ञान हो, तर ठ्याक्कै त्यो एक्चुअल भन्न चाहिँ एकुरेट भन्न मिल्दैन र भन्न सकिँदैन पनि त्यो कुरा।
मिल्दैन। ल, तपाईँको तर्क, उहाँको विश्लेषण। दर्शकवृन्द, तपाईँले थाहा भइसक्यो सुनसरीको 1 नम्बर क्षेत्रमा नयाँ एकदम पहिलो मत पेटिका त्यहाँ भइसकेपछि अब सुरु भयो यहाँको चाहिँ अब काउन्टिङ सुरु भइसकेको छ।
धन्यवाद।
अब नतिजाहरू के के आउने हो म यो लाइभमा बारम्बार अपडेट गर्दै लानेछु।